बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान किसान
किसान किसान
किसान किसान किसान किसान किसान।
नमस्कार। किसान र कृषि क्षेत्रका बृहत्तर एवं एकीकृत विषय उठान निर्वाहमुखी कृषिलाई व्यावसायिकतामा रूपान्तरण गर्ने अभियानमा संचार क्षेत्रको जिम्मेवारी बोध गरेर तयार पारिएको कार्यक्रम किसानको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ।
किसान कार्यक्रमको साथमा
एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि।
कफी पारखीहरू तथा कफी खेतीतर्फ निजी क्षेत्रलाई आकर्षित गर्ने उद्देश्यले काठमाडौँको राष्ट्रिय सभागृहमा दुई दिने नेपाल कफी व्यवसाय प्रवर्धन सम्मेलन सम्पन्न भएको छ। सम्मेलनको उद्घाटन गर्दै नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कफी व्यवसाय प्रवर्धनमा राज्यले लगानी नगरे देशमा विकास नहुने बताएका छन्।
थोरै प्रतिशत जनसङ्ख्या मात्रै कृषि पेसामा संलग्न छ र ठुलो सङ्ख्या सेवा र अन्य व्यवसायमा छन्। ती देशमा पनि सरकारले किसानहरूलाई ठुलो मात्रामा सब्सिडी दिएको छ र मात्रै तिनीहरू सस्टेन गरेका छन्, विकसित गरेका छन्। तर नेपालमा सब्सिडीको जो छ त्यो नेग्लिजिबल, नगण्य छ। यसलाई बढाइन जरुरी छ, बढाउनु पर्दछ भनेर म ठान्दछु। पहिलो कुरा। दोस्रो कुरा, नेपालमा समृद्धिको कुरा कृषिसँग नै जोडिएको छ। अन्यत्रबाट छिटै धेरै ठुलो समृद्धिको कुरा गर्न त सकिन्छ, छन् पनि त्यस्ता क्षेत्रहरू। पर्यटनको क्षेत्रमा हामी धेरै गर्न सक्छौँ, खनिजमा गर्न सकिएला, अरू थुप्रै क्षेत्रहरू पनि छन्। तर नेपालमा रोजगारी सृष्टि गर्ने, ठुलो स्केलमा रोजगारी सृष्टि गर्ने र उत्पादन वृद्धि गर्ने भनेको कृषिमा व्यवसायीकरण, कृषिमा आधुनिकीकरण, कृषिमा विविधीकरण र यान्त्रिकीकरण गरेर मात्रै, कृषिमा आधारित उद्योगहरू स्थापनामा जोड दिएर मात्रै नेपालमा समृद्धिको एउटा नयाँ यात्रा तीव्र गतिमा जान सक्छ।
सुखी नेपाली समृद्ध नेपाल सरकारको यो सपना पूरा गराउन कफी व्यवसायमा पनि ठूलो सम्भावना छ, अध्यक्ष प्रचण्डको भनाइ थियो।
गुणात्मक किसिमले उत्पादन गर्न सकिने ठाउँहरू छन् भनेर जसरी भनियो, त्यसै गरी राज्यले समग्र कृषिको विकासको निम्ति, उद्योगको विकासको निम्ति आयात प्रतिस्थापन गर्ने, निर्यात प्रवर्धन गर्ने, यो कसरी गर्न सकिन्छ भन्ने कुराको एउटा स्पष्ट नीति बनाउन आवश्यक छ र अहिले हामी त्यतै लागेका पनि छौँ।
अन्तर्राष्ट्रिय बजारमा वार्षिक 8000 मेट्रिक टन नेपाली कफीको माग छ। नेपालको उत्पादन 513 मेट्रिक टन मात्रै रहेको छ। त्यसैले नेपालमा कफीको व्यावसायिक सम्भावना छ। सम्मेलनमा कफी व्यवसायी महासङ्घका अध्यक्षले आशा व्यक्त गरे।
अब नेपालमा कफी व्यवसाय सुरु भएको धेरै समय भयो, तर व्यावसायिक रूपमा सुरुवात हुन सकेन र यो व्यावसायिक रूपमा सुरुवात गर्नको लागि अहिलेसम्म साना किसानहरूले चाहिँ नि कफी उत्पादन गरेका छन् र बिक्री वितरणको प्रक्रिया भएको छ। यस कारणले गर्दा अब यो कफीलाई साना किसानले मात्रै उत्पादन गरेर नहुने भयो। अब एउटा ठुला किसानहरू जो चाहिँ नि व्यावसायिक रूपमा फर्महरू दर्ता गरेर होइन 400-500 रोपनीमा चाहिँ कफीको व्यावसायिक खेती गर्ने यो चाहिँ नि सुरुवात होस्, त्यसका लागि हामीले यो आयोजना गरेर अहिलेसम्मको आयोजनाले कफीको अगाडि बढ्ने कुरा आएको छ, तर यो कफीलाई यहाँसम्म ल्याउन साना किसान मात्रै रहे। राज्य स्तरबाट, सरकारी लेभलबाट अथवा चाहिँ ठुला ठुला व्यवसायहरूबाट यसमा लगानी भएको देखिएन। त्यस कारणले गर्दा यो कार्यक्रम आयोजना गरेर हामीले चाहिँ अब कफीमा ठुला व्यवसायीहरू भित्र्याउने, जसले गर्दाखेरि नेपालको कफीको जुन माग छ त्यो मागलाई चाहिँ अन्तर्राष्ट्रिय बजारमा चाहिँ पुर्याउनको लागि हामीले यो समिट आयोजना गरेका हौँ।
अहिले नेपालमा उत्पादन भएको करिब 84 मेट्रिक टन मात्रै कफी निर्यात हुन्छ। बाँकी कफी नेपालमा नै खपत हुँदै आएको छ। अहिले नेपालका 42 जिल्लामा कफी खेती हुँदै आएको छ। सम्मेलनमा नेपालमा उत्पादन भएका विभिन्न प्रकारका कफीको प्रदर्शनी समेत गरिएको थियो।
नमस्कार, कृषि संवादमा यहाँलाई स्वागत छ। आज हामी नेपालमा कफीको व्यवसाय र यसको बजारीकरणका विषयमा कुराकानी गर्न गइरहेका छौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल कफी व्यवसायी महासङ्घका अध्यक्ष ओमनाथ अधिकारी। स्वागत छ।
कार्यक्रममा।
हजुर, धन्यवाद।
नेपाल कफी व्यवसायी महासङ्घले हालको अवस्थामा के कस्ता कार्यहरू गर्दै आएको छ?
नेपाल कफी व्यवसायी महासङ्घले अहिले नेपालको 17वटा जिल्लामा हाम्रो एसोसिएसनहरू छ, जिल्ला कफी व्यवसायी सङ्घ। त्यसै गरी अहिले 12वटा जिल्लाहरूमा चाहिँ जिल्ला कफी सहकारी सङ्घहरू पनि छन् र अन्य जहाँ चाहिँ यो व्यावसायिक नेपाल कफी व्यवसायी सङ्घ र चाहिँ जिल्ला कफी व्यवसायी सङ्घ र सहकारी सङ्घहरू छैनन् नि, त्यहाँ कफीका समूहहरू छन्। अनि त्यो समूहहरू मार्फत हामीले चाहिँ अहिले हाम्रो कार्यक्रमहरू चलाएका छौँ। त्यो कार्यक्रमबाट अहिले पछिल्लो चरणमा चाहिँ हामीले एउटा युरोपियन युनियनसँग मिलेर नेपालको कफीलाई विकास गर्ने भनेर नयाँ किसिमका टेक्नोलोजीहरू र अलिकति प्रशोधन, हामी के भने कफी उत्पादन भयो तर गुणस्तरको कफी चाहिँ नि मार्केटमा ल्याउन सकिएन, त्यस कारणले प्रशोधनका कुरालाई केही अलिकति सुधार गरेर जानुपर्छ भनेर अहिले 6वटा जिल्लामा चाहिँ हामीले प्रशोधनका प्रक्रियाहरू चाहिँ अलि सहज हुने गरी क्वालिटीहरू दिने गरी चाहिँ त्यो टेक्नोलोजीको विकास गरेर अगाडि बढेका छौँ। अहिले
तथ्याङ्कै कुरा गर्ने हो भने नेपालमा कफीको उत्पादन र त्यसको मागमा धेरै नै भिन्नता रहेको पाइन्छ। यसको बारेमा के भन्नुहुन्छ?
यो नेपालमा अहिले कफी साना किसानहरूले मात्रै उत्पादन गरेका छन्। अनि साना किसानले मात्रै उत्पादन गरे नेपाल कफी चाहिँ उत्पादन क्वालिटीको भयो हेर्नुहोस्, तर क्वान्टिटीमा जान सकिएन। अब ती साना किसानहरूलाई एउटा त साना किसान निर्वाहमुखी खेती मात्रै गर्न थाले, ताकि उसको 10 रोपनी जग्गा भयो भने उसले 2 रोपनीमा कफी, 2 रोपनीमा मकै, अन्यमा चाहिँ धान खेती गरेर पनि उसले निर्वाहमुखी खेती मात्रै गर्न खोजेर यसलाई व्यावसायिक बनाउन सकिएन। त्यस कारणले अहिले पछिल्लो चरण चाहिँ हामीले के गर्न खोजेका छौँ भने अब किसानहरूलाई मोटिभेट गर्दै कफी हाम्रो चाहिँ नि नेपालको सम्भावित एउटा चाहिँ राम्रो प्रोडक्ट हो। अब तपाईँले आफ्नो जमिनमा जहाँ कफी खेती हुनसक्छ त्यहाँ चाहिँ तपाईँ कफी खेती गर्नुहोस्। तपाईँलाई आवश्यक पर्ने टेक्नोलोजी र आवश्यक खेती गर्नको लागि यदि चाहिँ नि आर्थिक अभाव भयो भने हामी चाहिँ कहीँबाट चाहिँ तपाईँहरूलाई त्यो चाहिँ बिरुवा होस् अथवा चाहिँ नि कफी रोपण गर्नको लागि केही पैसाको व्यवस्थापन गरिदिएर भए पनि किसानहरूलाई व्यवसायी बनाउनेतिर हामी उन्मुख छौँ। त्यही किसिमको कार्यक्रमहरू अहिले हामीले चाहिँ नि जिल्ला जिल्लामा लगेर सुरुवात गरेका पनि छौँ।
कफी उत्पादन वृद्धिको क्षेत्रमा तपाईँहरूले त्यति काम गर्दा गर्दै पनि उत्पादन त वृद्धि भएको छैन। यसको बारेमा तपाईँ के भन्नुहुन्छ?
यसमा दुईटा कुरा देखिन्छ हेर्नुहोस्। एउटा कुरा अहिले पछिल्लो चरण यो जुन ग्लोबलाइजेसन मतलब तापक्रम वृद्धि भइरहेको अवस्था छ नि, त्यो तापक्रम वृद्धिले जहाँ कफी खेती भइरहेको थियो त्योभन्दा कफी चाहिँ नि मास्तिर मास्तिर सर्ने अवस्था अथवा हाइट चाहिँ नि वृद्धि गर्नुपर्ने अवस्था भयो। त्यो कारणले हिजोको भन्दा आजको उत्पादनहरू केही मात्रामा घट्न गए र जहाँ सम्भावना छ त्यहाँ चाहिँ कफी खेती भएन। त्यो कफी खेती गर्नको लागि अब हिजो कफी खेती गरेका ठाउँमा कफी विस्तार मतलब चाहिँ नि विस्थापित हुँदै गयो र नयाँ ठाउँमा प्लान्टेसन गर्ने चाहिँ नि किसानहरू चाहिँ कम हुनुभयो। यस कारणले गर्दाखेरि कफी चाहिँ अहिले विस्तार गर्न सकिएन। त्यो विस्तार गर्नको लागि अब हामी के गर्न लाग्यौँ भने नेपालको अहिले 43वटा जिल्लामा कफी उत्पादन हुन सक्ने सम्भावना एउटा नेपाल सरकारले पनि एउटा डाटा बनाएको छ। अनि त्यसले चाहिँ अहिले अब हेर्दाखेरि के देखिन्छ भने 11 लाख हेक्टरमा कफी उत्पादन गर्न सकिन्छ र अब त्यहाँका किसानहरूलाई अब हामी समूह बनाएर अथवा चाहिँ सहकारी बनाएर त्यहाँ चाहिँ किसानहरूलाई मोटिभेट गरेर अब कफीमा लाग्नुपर्छ, कफीको सम्भावना छ भन्ने किसिमका कुरा लिएर हामी जिल्ला जिल्लामा जान्छौँ, गाउँ गाउँमा जान्छौँ र अनि किसानहरूलाई त्यहाँबाट उत्पादन गरेर अबको 4 देखि 5 वर्षमा अहिलेको उत्पादनको कमसेकम चाहिँ नि डबल बनाउनेतिर हामी अहिले प्रयत्नरत छौँ।
किसानहरूले उचित मूल्य नपाएकै कारण कफीको उत्पादनमा कमी आएको त होइन?
अहिले नेपालमा कफीको मूल्य राम्रै छ। विगत 10 वर्षदेखि नेपाल कफी व्यवसायी सङ्घ भनौँ महासङ्घ, किसान, व्यापारी लगायत अब चाहिँ नि टी एन्ड कफी बोर्ड को संलग्नतामा एउटा चाहिँ कफीको न्यूनतम मूल्य भनेर निर्धारण गरिन्छ। अहिलेको हेर्ने हो भनेदेखि चाहिँ 88 रुपियाँ फ्रेस चेरीको छ र प्रशोधन गरेको जुन फर्स्ट स्टेपको प्रशोधन जो पार्चमेन्ट भन्छौँ हामी, त्यो पार्चमेन्टको चाहिँ अहिले 490 रुपियाँ चाहिँ नेपाल सरकारले न्यूनतम मूल्य तोकेको छ। त्योभन्दा माथि चाहिँ अब किसान र व्यापारीहरूको चाहिँ नि बार्गेनिङमा त्यसको चाहिँ मूल्य निर्धारण हुन्छ।
कफी क्षेत्रलाई व्यवसायीकरण गर्नलाई महासङ्घले के कस्तो कार्यक्रमहरू अगाडि बढाएको छ?
हामी महासङ्घ भनेको कफीको बोटदेखि ओठसम्म त्यो भ्यालु चेनभित्रको सबैको चाहिँ एउटा एसोसिएसन हो हेर्नुहोस्। त्यसैले हामी अहिले पछिल्लो चरण अब हामी नेपाल कफी व्यवसायी महासङ्घ भन्दा पनि नेपाल कफी महासङ्घ बनाएर त्यो महासङ्घभित्र कफीमा काम गर्ने सबैलाई चाहिँ अटाउन सक्ने त्यो किसिमको एउटा वातावरण बनाएर अगाडि बढ्ने तयारीमा छौँ। त्यो भयो भनेदेखि के हुँदो रहेछ भने यो महासङ्घभित्र कोही नअट्ने भन्ने कुरा भएन र अब उनीहरूको कार्यक्रमहरू पनि हामीले चाहिँ नि उनीहरूले हामीसँग समन्वय गरेर कार्यक्रम सञ्चालन गर्छन्, जसले गर्दा साना किसान कहाँ पुग्ने, त्यसगरी प्रशोधनकर्ता कहाँ पुग्ने, अनि त्यस्तै चाहिँ नि अब उपभोक्ता कहाँसम्म पुग्नेहरूलाई पनि हामीले त्यो भ्यालु चेनभित्र हाम्रो चाहिँ संस्थाभित्र आबद्ध गर्न सक्छौँ। त्यो आबद्ध भएपछि एकद्वार भनौँ न एनसिपिए भित्रको एकद्वार प्रणालीभित्र कार्यक्रमहरू चाहिँ जान्छ, जसले गर्दाखेरि कार्यक्रम डुप्लिकेसन पनि भएन र काम गर्नलाई सहजता पनि हुन्छ। त्यो भयो भने चाहिँ हामी एकजुट भएको देखिन्छ पनि र एकता भएर जाँदाखेरि कफीलाई पनि चाहिँ विकास गर्न सकिन्छ। त्यो किसिमको मोडलमा चाहिँ अहिले हामी जान लागिरहेछौँ।
विदेशीहरूले नेपाली कफीलाई कस्तो रूपमा लिने गरेका छन् र यसको निर्यातको अवस्था कस्तो रहेको छ?
नेपाली कफी अन्तर्राष्ट्रिय बजारमा विशिष्ट कफी हो भनेर चिनिएको छ हेर्नुहोस्। किन भन्दा एउटा त पहाडी भूभागमा साना किसानहरूले उत्पादन गरेको जुन चाहिँ प्राङ्गारिक प्रमाणीकरण भएको अथवा अर्ग्यानिक कफी हो भनेर चाहिँ उनीहरूले उपभोग गरेका छन् एउटा कुरा। र अर्को कुरा हाम्रो कफीको स्वाद विशिष्ट किसिमको छ हेर्नुहोस्, अन्य देशको कफीको भन्दा विशिष्ट स्वाद छ। त्यसकारणले पनि अन्तर्राष्ट्रिय बजारमा अहिले नेपाली कफीको माग बढिराखेको छ। यो माग बढे सँगसँगै अब हामीले उत्पादनलाई पनि बढाउनुपर्छ, किनभने अहिले 8000 टन डिमान्ड छ, उत्पादन 500 टन छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि त्यो ग्याप फिल गर्नको लागि अब हामी उत्पादनमा जोड दिनुपर्छ र विशिष्ट कफी किसिमको कफी चाहिँ उत्पादन गर्नुपर्छ। त्यसका लागि हामीले रणनीतिक हिसाबले के गर्न सकिन्छ भन्ने कुरा चाहिँ अब साना किसानले उत्पादन गरेर यो अवस्थासम्म आएको हो। यो साना किसानले उत्पादन गरेको कफीलाई अब साना किसानलाई पनि प्रोत्साहन गर्दै ठुला व्यवसायीहरू जहाँ चाहिँ ठुला किसिमका चाहिँ फर्महरूको विकास गर्ने र त्यो किसिमका क्वालिटीका कफीहरू उत्पादन गर्ने सोचमा हामी पुगेका छौँ। त्यसका लागि राज्यले केही कुराहरूमा चाहिँ सहजीकरण गर्नुपर्ने अवस्था देखिन्छ।
व्यावसायिक कफी खेतीबाट युवा स्वरोजगारको सम्भावना कस्तो देख्नुहुन्छ?
हाम्रो देशमा बेरोजगारीको सङ्ख्या वृद्धि भयो, शैक्षिक बेरोजगार पनि छन् जो चाहिँ अहिले शिक्षा लिएर पनि खाडी मुलुकमा चाहिँ काम गर्न जानुपर्ने अवस्था छ। त्यस्ता युवाहरूलाई पनि अब रोजगारी दिनका लागि साना किसानले गरेको व्यवसायभन्दा ठुला किसानहरूले कमसेकम 400-500 रोपनीमा गरेको व्यवसायमा जाँदाखेरि उनीहरूले वर्ष दिनभरि काम पाउन सक्छन्। अनि त्यो किसिमको वातावरण चाहिँ नि बनाउन सकियो भने हाम्रो युवा शक्ति आफ्नै देशमा चाहिँ नि रोजगारमा चाहिँ नि रह्यो र हाम्रो चाहिँ कफीलाई पनि उत्पादन चाहिँ नि वृद्धि गराउन सकियो। त्यो किसिमको मोडलमा जानको लागि हामीले यो चाहिँ अहिले ठुला लगानीकर्ताहरूलाई भित्र्याउन चाहिँ नि प्रयत्न गरेका हौँ। त्यसको पछाडि के छ भने दुई तिनवटा कुराहरू जोडिन्छ हेर्नुहोस्। ठुला व्यवसायहरू सञ्चालन गर्ने बित्तिकै त्यहाँ चाहिँ नि होमस्टेहरू सञ्चालन गर्न सकिन्छ, एग्रो टुरिज्म विकास गर्न सकिन्छ, अनि त्यसपछि चाहिँ नि त्यहीभित्र हामीले चाहिँ अब पशुपालनलाई पनि चाहिँ नि प्राथमिकतामा राख्न सक्छौँ। किन भन्दा कफीलाई छहारीको आवश्यकता पर्छ, छहारीमा डाले घाँसहरू प्रशस्त मात्रामा लाउन सकिन्छ, त्यो डाले घाँसबाट गाई बस्तु अथवा चाहिँ बाख्रा पालन गर्न सकिन्छ। यो किसिमको मोडलमा जानलाई जनशक्ति पनि धेरै चाहिन्छ अनि युवा हाम्रा चाहिँ युवा जनशक्तिहरूले रोजगार पनि पाउने हुनुभयो।
महासङ्घले कफी खेती प्रवर्धनको लागि के कस्तो कामहरू अगाडि बढाएको छ?
कफी हामीले उत्पादन गर्ने हो र अर्कालाई बेच्ने मात्रै हो भन्ने खालको सोच चाहिँ नि रह्यो। त्यो सोचलाई परिवर्तन गर्नको लागि अब आन्तरिक उपभोक्ता वृद्धि गर्नलाई साना किसानहरूलाई पनि हामीले चाहिँ समूहमा अथवा सहकारीमा कफी बनाएर पिउने किसिमको चाहिँ तालिमहरू सञ्चालन गरेका छौँ। त्यो तालिमहरूले कमसेकम गाउँमा एउटा चाहिँ पसल चलाएर व्यवसाय, पसलको व्यवसाय चलाएर बसेको, होटल चलाएर बसेका मान्छेहरूलाई हामीले यो तालिम दिएका छौँ, ताकि उसले यो तालिम लिएर गइसकेपछि आफ्नो होटलमा उसले चाहिँ आफूले उत्पादन गरेको कफी चाहिँ बनाएर त्यहाँका चाहिँ उपभोक्ताहरूलाई खुवाउन सकोस्, त्यो किसिमको वातावरण बनाउनको लागि हामीले 2-3 महिना अगाडि चाहिँ हाम्रो चाहिँ 15 देखि 20 जना लाई चाहिँ हामीले त्यो ट्रेन बनाएर पठाएका छौँ। अब यसबाट आउने परिणाम हेरेर अब पछिल्लो चाहिँ चरण हामी फेरि चाहिँ त्यही किसिमका कार्यक्रमहरूलाई निरन्तरता दिने प्रयत्नमा छौँ।
अन्तमा कफी खेती व्यवसायीकरण गर्नका लागि समग्रमा कसले के गर्नु पर्ला?
त्यो कफीको नीतिमा टेकेर हामीले काम गर्ने हो, तर त्यो नीति नै अलिकति चाहिँ फराकिलो भएको छैन। अलि त्यसलाई चाहिँ व्यवस्थित बनाउनु पर्ने कुरामा नेपाल सरकारले गर्नुपर्छ। र अघि मैले उठाएका कुराहरू वन भूमि सुधार, भूमि सुधारले हामीलाई 60-70 रोपनीभन्दा बढी जग्गा राख्न दिँदैन होइन। अब व्यावसायिक बनाउनको लागि त त्यो चाहिँ 50-60 रोपनीमा भन्दा पनि 400-500 रोपनीमा कफी खेती गर्नुपर्ने अवस्था छ। त्यो किसिमको वातावरण त्यो चाहिँ नेपाल सरकारले चाहिँ त्यो वातावरण बनाइदियोस्, त्यो भयो भने। र अर्को कुरा चाहिँ कफीमा इन्भेस्ट गर्ने एनजिओ आइएनजिओहरू प्रशस्त छन्, तर त्यसलाई चाहिँ एकद्वार प्रणालीबाट चाहिँ कार्यान्वयनको भएको अवस्था देखिएन। त्यो कार्यान्वयन गर्ने एकद्वार प्रणालीबाट कार्यान्वयन गर्ने भयो भने फिल्डमा जाँदाखेरि डुप्लिकेसन, कार्यक्रम डुप्लिकेसन पनि हुँदैन। र यस्ता चाहिँ हामी जस्ता महासङ्घहरूलाई पनि त्यो जानकारी हुन्छ कि कुन जिल्लामा कुन चाहिँ एनजिओहरूले आइएनजिओहरूले काम गरिरहेछ भन्ने कुरा हुन्छ। हामीले पनि त्यहाँ काम गरेका छौँ र त्यही काम चाहिँ फेरि अर्कोले पनि गरिरहेछ। त्यस कारणले त्यो डुप्लिकेसन नहुनको लागि पनि नेपाल सरकारले चाहिँ यो किसिमको वातावरण बनाइदिनुपर्छ भन्ने मलाई लाग्छ।
हामीलाई समय दिनुभएकोमा यहाँलाई धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि। मलाई पनि कमसेकम यो कफीका विषयमा केही कुराहरू जानकारी गराउने अवसर दिनुभएकोमा यहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, पशुपन्छीको ओसार प्रसार गर्दा रोगहरू पनि एक ठाउँबाट अर्को ठाउँमा जाने ठूलो सम्भावना छ। यो जोखिम न्यूनीकरण गर्न सरकारले क्वारेन्टाइन कार्यालयको व्यवस्था गरेको छ। काठमाडौँको बुढानीलकण्ठ स्थित पशु क्वारेन्टाइन कार्यालय काठमाडौँले गरेको कामका विषयमा तयार पारिएको सामग्री अबको खण्डमा समेटेका छौँ।
पशुपक्षी आयात हुँदा सँगसँगै आउन सक्ने संक्रामक समस्या पहिचान गर्ने, रोकथाम गर्ने सरकारी संयन्त्र क्वारेन्टाइन हो। क्वारेन्टाइनको असल व्यवस्थापनले विदेशबाट रोगी र संक्रामक पशुपक्षीबाट आउने रोग रोकिन्छ। पशुपक्षीबाट हुने वा मानिस र वातावरणमा समस्या सिर्जना गर्ने स्थितिलाई कम बनाउनु सरकारको प्राथमिक काम हो।
विशेष किसिमका कार्यक्रमहरू सञ्चालन गर्ने, जस्तै अब सिफ्टमा क्वारेन्टाइन भनेको त 24 घन्टा हुन्छ, त्यसो गर्दाखेरि सिफ्टमा कर्मचारीहरूलाई पनि त्यही स्तरको खटन गराउने र यसरी गरिरहेका छौँ। र त्यसलाई चाहिँ अझै प्रभावकारी बनाउनको लागि हामीले फेरि के भनेका छौँ भने जहाँ जहाँ हाम्रो सञ्चालन भइरहेका अफिसहरू छ एउटा विस्तार पनि गर्ने र भएको जनशक्तिहरूलाई प्रभावकारी रूपमा चाहिँ निर्देशन पनि गर्ने, कार्ययोजना पनि गराउने। त्यसो गर्दाखेरि बिना चेक जाँच जो बाहिरबाट आइरहेका छ पशुजन्य पदार्थ, पशुजन्य जीवित वस्तुहरू अहिले त हामीले रोक लगाएका छौँ, त्यो कडाइका साथ चाहिँ सञ्चालन गर्ने भनिरहेका छौँ।
देशभित्र पशुजन्य संक्रामक रोग फैलन नदिन तथा रोग नियन्त्रण र उन्मूलन गर्न आन्तरिक तथा बाह्य क्वारेन्टाइनलाई प्रभावकारी बनाउनुको विकल्प छैन।
नेपालमा चाहिँ जब 2055 सालमा पशु सेवा ऐन लागू भयो, अब यसले 2056मा यसको नियमावली पायो, त्यसपछि नै हामीले क्वारेन्टाइन सिस्टमलाई चाहिँ नेपालमा विस्तारित गर्दै आइरहेछौँ। यो खास क्वारेन्टाइन भनेको चाहिँ के हो भने एसपीएस प्रावधान भन्छ कि, जसले चाहिँ डब्लुटिओ हामी वर्ल्ड अर्गनाइजेसन जुन ट्रेड अर्गनाइजेसनमा चाहिँ हामी आबद्ध छौँ, अब त्यसले एसपीएस मेजर्सहरूलाई इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ। त्यो प्रमुख कडी भनेको के हो भने क्वारेन्टाइन हो, क्वारेन्टाइन सिस्टम हो, जसको चाहिँ प्लान्टको आफ्नै होला, खाद्यले पनि आफ्नै तरिकाले गरिरहेको हुन्छ र हाम्रो एनिमलको चाहिँ एनिमल किङडम सबै पर्छ यसमा, वाइल्ड एनिमलहरूदेखि लिएर माछा मौरीसम्म पनि एनिमल क्वारेन्टाइनलाई पनि हेर्ने भन्ने छ र हामीले गरिरहेछौँ। अब यसलाई चाहिँ अब विस्तारित रूप चाहिँ नेपालले गरेकै छ। कतिपय अवस्थामा हेर्दा त धेरै विकसित मुलुकहरूको भन्दा पनि हाम्रो क्वारेन्टाइन सिस्टम चाहिँ देखिन्छ। यहाँ हामीले जति टेस्ट गर्नुपर्ने, फङ्सन गर्नुपर्ने त्यति नभए पनि सिस्टम चाहिँ हामी पुरापुर छौँ।
छिमेकी देशसँगको खुल्ला सिमाना नेपालका लागि समस्या हो। व्यवस्थित र कानुनी रूपमा ल्याइने पशुपक्षीमाथिको निगरानी एकातिरको कुरा भयो।
खुल्ला सिमानाबाट आउने चौपाया तथा पंक्षी नेपालका लागि चुनौती हो। यो अवस्थाबाट हुन सक्ने समस्याका लागि बृहत्तर योजना बनाउनु भन्दा क्वारेन्टाइनको सङ्ख्या थप गर्नु अहिलेको आवश्यकता हो।
हामी पनि यहाँ लगभग लगभग 24 घन्टा चाहिँ हाम्रो यो ड्युटी यहाँ गर्न सम्भावना छैन। यो आकस्मिक चेक जाँच भएको हुनाले हामीले सम्भवतः पिक आवरलाई ध्यान दिएर हामी चेक जाँच गर्छौँ। यो चेक जाँच गर्ने प्रक्रियामा चाहिँ अलिकति फरक छ। यहाँ क्वारेन्टाइन चेक जाँच भनेको चाहिँ यसको अर्थ केही समय पशु तथा पशुजन्य पदार्थहरू जुन ठाउँबाट लोड भएर नै आउँछ र आइसकेपछि त्यसलाई प्रक्रियासँग आयो कि आएन, अथवा यी चाहिँ स्वस्थ छ कि छैनन्, कागजपत्र डकुमेन्ट ठिक छ कि छैन, र यी ल्याएका पशु तथा पशुजन्य पदार्थहरू चाहिँ नि स्वस्थ अथवा निरोगी छ कि छैन भन्ने हेर्ने क्रममा चाहिँ हामीले तल ओह्रालेरै स्पोटमा राखेर उस्तै परी 22-24 घन्टा त्यसलाई रेस्ट गरेर लानु पर्थ्यो। त्यो चाहिँ सम्भावना यहाँ हुँदो रहेनछ। त्यसले गर्दाखेरि अब हामी चाहिँ यहाँ के गर्छौँ त भन्दा जहाँबाट लोड भएर आउँछ नि हो त्यहाँबाट आउँदाखेरिको कानुनसँग त आएको छ कि छैन एक नम्बरको कुरो, दोस्रो सडे गलेको मरेको कुहिएको छ कि छैन त्यो, र तेस्रो कुरो चाहिँ नि उसका भेट्ने स्वास्थ्य प्रमाणपत्रलाई हामी बढी ध्यान दिन्छौँ। र जुन डक्टरले सर्टिफाई गर्नुहुन्छ उहाँको चाहिँ नाम नम्बरदेखि सबैजना सबै एउटा काउन्सिलले निकालेको एउटा चाहिँ स्वास्थ्य प्रमाण डिजाइन छ, त्यो अनुसारसँग आएको छ कि छैन भनेर हामी हेर्छौँ।
नेपालमा पशु ढुवानीको आचरण जनस्वास्थ्य, पशु अधिकार र वातावरण मैत्री बन्न सकेको छैन। केही असल अभ्यास पनि छन्, तर अधिकांशको प्रचलित व्यवस्थाको ख्याल नगरेपछि राम्रा काम पनि छेकिएका छन्। यात्रुवाहक सार्वजनिक सवारी साधनहरूका छत वा डिकीमा राखी ढुवानी गर्ने कार्य पशु ढुवानी मापदण्ड 64 विपरीत कार्य हो। यस प्रकारका आचरण सुधारका काममा पनि क्वारेन्टाइनको ठूलो भूमिका छ।
उताबाट ल्याइएका चल्लाहरू पहिला त हाम्रो पशु सेवा विभागबाट अनुमति लिनुपर्छ होइन। उहाँहरूले अनुमति लिँदाखेरि पुरै डकुमेन्टेसन कुन देशबाट आउँदैछ, कसरी आउँदैछ सबै लिइसकेपछि मात्र अनुमति दिनुहुन्छ होइन। अनुमति प्राप्त भइसके पछाडिको अवधिमा जुन फार्मबाट अथवा कन्ट्रीबाट आउँछ अन्तर्राष्ट्रिय स्वास्थ्य प्रमाणपत्र जारी हुन्छ होइन। जसरी यहाँका डाक्टरले गर्नुहुन्छ बाहिरबाट जारी हुन्छ, त्यसै गरी कुन देशको उत्पत्ति हो त्यो जारी हुन्छ। अनि त्यसपछि हाम्रो के छ भने अन्तर्राष्ट्रिय एनिमल अर्गनाइजेसन छ, OIE छ होइन, उसको वेबसाइटमा रेगुलर अपडेट भइरहेको हुन्छ कि कुनै सङ्क्रमण रोग फैलेको छ कि नै। स्पेसली हामीले चाहिँ बर्ड फ्लूलाई हेर्छौँ। बर्ड फ्लू छैन भने अनि त्यसपछि अरू कागजात हेरेर सर्टिफिकेसनहरू एकदम नर्मल छ भने हामीले चाहिँ नि त्यो चाहिँ नियमित चेक गर्छौँ। त्यसपछि चाहिँ भौतिक कुखुराको चल्ला के कस्तो अवस्थामा छ त्यो चेक गर्छौँ। स्वास्थ्यकर देखियो भने हामीले चाहिँ नि छुट गरिदिन्छौँ। इनकेस देखिएन भने त्यसलाई चाहिँ फर्दर ल्याब पठाउनुपर्छ, नभए हामीले रोक्नु पर्दैन, त्यस्तो चल्छ।
जल, थल, पैदल वा हवाई जुनसुकै मार्ग होस्, पशु तथा पशुजन्य वस्तु भित्राउँदा रोग किराबाट ग्रस्त भए नभएको यकिन गरी अनुमति पत्रको व्यवस्था गर्नु क्वारेन्टाइनको काम हो। यसो हुँदा नयाँ रोगले कृषि र पशुपालनमा थप नोक्सानी हुन दिँदैन।
स्वास्थ्य परीक्षण त अब खासै तपाईँको सामान्यतया अब अलिअलि त थाहा भइहाल्छ। अब सङ्क्रामक छ भनेदेखि त्यसलाई यहीँ राखेर उपचार गरिन्छ, त्यस्तो छैन भनेदेखि बाहिर पठाइन्छ। क्वारेन्टाइन त तपाईँको अब हामीले उता भेटनेरीबाटै भेटनेरी बनाएर ल्याउनुपर्छ। तपाईँको भेटनेरी बनाएर ल्याइन्छ। अब त्यसको लागि त केही खासै समस्या छैन। चेकिङ त तपाईँको हुन्छ, तर भए पनि तपाईँको अब क्वारेन्टाइन भएपछि त्यति टाइट हुँदैन।
गाउँबाटै तपाईँको रोग भएको नभएको भनेर चाहिँ पठाइन्छ होइन। यहाँ रोग भएको खसी भने उतै उपचार गरेर राखिन्छ। त्यो सिस्टम गाउँमै छ कि अहिले बजारमा गरिरहनु पर्दैन। केही गरी कदाचित एउटा दुइटा केही गरी पर्न आयो भने हामी डक्टर बोलाएर डक्टर चेक गरेर त्यसलाई चाहिँ गाउँमै पठाउने अथवा कतै त्यसलाई चाहिँ उपचार नहुन्जेलसम्म, राम्रो स्वास्थ्य नहुन्जेलसम्म चाहिँ पठाउने, फिर्ता गराउने गरेका छौँ हामीले।
सिफारिस अनुसार उहाँहरूले यहाँ चाहिँ स्वास्थ्य प्रमाणपत्र जारी गरिदिनुहुन्छ स्वास्थ्यको हकमा चाहिँ। है फेरि अरू प्रोसेसहरू त धेरैहरू छ, अब ब्याङ्कबाट पैसा पठाउने, विदेश अब पशु विभागबाट सिफारिस लिने, यो आयात गर्नको लागि धेरै प्रक्रियाहरू पुरा गरेपछि अनि बल्ल यहाँसम्म आइपुग्छ, स्वस्थ आइपुग्छ। अब कहिलेकाहीँ चाहिँ मर्या हुन्छ। जस्तै अब हजुरको चाहिँ विभिन्न अरू अरू देश अब थर्ड जस्तै अब थाइल्यान्डबाट आउँदाखेरि त्यति मर्या देखिँदैन। अब जस्तै कहिलेकाहीँ अब फ्रान्सबाट आउने चल्लाहरू भए अनि युएसएबाट आउने चल्लाहरू भए होइन, टाढा टाढा मुलुकहरू चाहिँ बाट आउने चल्लाहरू चाहिँ कोही कोही अवस्थामा चाहिँ त्यति मरेको देखिन्छ क्या। तिनीहरूको प्लेनभित्र अब कहिले विविध कारणमा टेक्निकल कारणहरू हुन्छ, प्लेनभित्र अब अक्सिजन अभाव हुन्छ, हरेक हुन्छ नि, कहिलेकाहीँ त्यस्तो अवस्थामा चाहिँ मरेको पाइन्छ, नत्र त्यति मरेको छैन अहिले, स्वस्थ नै आइपुग्छ।
एकदम स्वस्थ, त्यसमा हामीले शङ्का गर्नुपर्ने अवस्था छैन।
स्थलमार्ग हुँदै हवाई मार्ग भित्रने पशुपक्षी तथा साङ्क्रामिक समस्या पहिचान गर्न अन्तर्राष्ट्रिय विमानस्थलमा पनि क्वारेन्टाइनको व्यवस्था छ। यसबाट विश्वव्यापी महामारीका रूपमा फैलिन सक्ने रोग भित्रन सक्ने खतरा कम हुन जान्छ।
यो चाहिँ पहिला भेटनरी गुणस्तर तथा औषधि नियमन प्रयोगशालाबाट यिनीहरूले सिफारिस लिएको हुन्छ। सिफारिस लिइसकेपछि कुन देशबाट आयात गर्ने हो, त्यो आयातित कन्ट्रीमा यो चल्ला आएको बखतमा बर्ड फ्लू छ कि छैन भनेर हामी पहिला चाहिँ अरू पनि सङ्क्रमित रोगहरू त्यो कन्ट्रीमा फैलिएको छ कि छैन भनेर विश्व पशु स्वास्थ्य सङ्गठनको वेबसाइट www.oie.int मा हामी पहिला गएर हेर्छौँ। त्यस पछाडि त्यहाँ बर्ड फ्लू नभएको हामीले हेरिसकेपछि अनि हामीले अरू अन्तर्राष्ट्रिय स्वास्थ्य प्रमाणपत्र, उत्पत्तिको प्रमाणपत्र, त्यसै गरेर चाहिँ इन्भोइसहरू, प्याकिङ लिस्टहरू हामी पहिला चाहिँ कागजातको परीक्षण गर्छौँ। तत्पश्चात हामीले आएका चल्लाहरूको भौतिक परीक्षण गर्छौँ र भौतिक परीक्षण गर्दाखेरि स्वस्थ देखियो भने अनि हामीले बल्ल क्वारेन्टाइन प्रमाणपत्र जारी गर्छौँ।
पशुसँगै पशुजन्य पदार्थ तथा पशु उत्पादन सामग्रीको व्यवस्थित निकासीका लागि क्वारेन्टाइनको प्रमुख भूमिका छ। काठमाडौं पशु क्वारेन्टाइन कार्यालयको मुख्य कार्यालय क्षेत्र काठमाडौं उपत्यका र आसपास हो। यस अन्तर्गत काठमाडौं, भक्तपुर, ललितपुर, काभ्रे, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट, धादिङ र चितवन जिल्लालाई समेटेर पशु क्वारेन्टाइन चेकपोस्ट स्थापना गरिएका छन्। त्यस्तै चितवनको रामनगर, सिन्धुपाल्चोकको तातोपानी, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौं र अस्थायी पशु क्वारेन्टाइन चेकपोस्ट टिमुरे रसुवा गरी अहिले 5 आकस्मिक क्वारेन्टाइन कार्यालय बालाजु, साँखु, साँखा, गोदावरी, चापागाउँ, फर्पिङ, कोटेश्वरबाट पशु क्वारेन्टाइन चेकपोस्टहरूबाट निगरानी भइरहेको छ। पशुपक्षीजन्य उत्पादनको मागका हिसाबले काठमाडौं नेपालकै ठूलो बजार हो। यसले व्यापारिक सम्भावनालाई जति बढाएको छ, जुनोटिक समस्या उत्ति नै बढाएको छ। काठमाडौँलाई केन्द्रमा राखिएका चेकपोस्टहरूले बाहिरी उत्पादनको निगरानी गर्न सक्ला, तर आसपासकै क्षेत्रबाट समस्याग्रस्त पशुपक्षी पशु ढुवानी भयो भने त्यसको नियमन सजिलो छैन। काठमाडौँभित्र नै अहिले धेरै नाकाहरू सञ्चालनमा छन्। ती सबै नाकामा क्वारेन्टाइन कार्यालय नभएका भए पनि काम भने अपजसमा परिणत हुन सक्ने खतरा छ। यस कोणबाट काठमाडौं क्वारेन्टाइनको क्षमता विस्तार गरी काठमाडौँका पशुजन्य ढुवानी तथा समग्र ओसार पसारबाट हुन सक्ने खतरा कम गर्न जनशक्ति, स्रोत साधन, अवस्था र व्यवस्थाको पुनः विश्लेषण जरुरी छ।
हाम्रो उत्पादन जुन शैली हो, उत्पादन तरिकाहरू हो, जहाँ चाहिँ अब यो हुनसक्छ जानेर वा नजानेर विषादीका प्रयोगहरू भइरहेको अथवा चाहिँ अन्य केमिकलहरू प्रयोग भइरहेको, अन्य जुन मान्छेलाई चाहिँ हानिकारक हुने अथवा वातावरणलाई हानिकारक हुने, जीवजन्तुलाई हानिकारक हुने त्यस्तो खालको चाहिँ केमिकलहरू चाहिँ युज भइरहेको, ती कुराहरूलाई पनि हामीले चाहिँ त्यो हटाउँदै जानुपर्ने, न्यूनीकरण गर्दै जानुपर्ने त्यो अवस्था छ।
यसो हुन सकेन भने बाह्य मुलुक कर बाह्य जिल्लाबाट काठमाडौँमा साङ्क्रामिक रोगका जीवाणु तथा विषाणुसँग भित्रने जोखिम जनस्वास्थ्य र वातावरणीय कोषबाट खतरायुक्त भइ नै रहन्छ।
दर्शकवृन्द, हामी यस कार्यक्रमलाई बढी सूचनामूलक र तपाईको किसानको पेशा प्रवर्धनमा सिकाई पाठशालाका रूपमा विकास गर्ने प्रयासमा छौँ। हामी तपाईसँग भएको सूचना लिन्छौँ, ज्ञान, सिप र अनुभव सङ्कलन गर्छौँ र यसरी सङ्ग्रह भएको सामग्री आम किसानको हितमा प्रकाशन प्रसारण गर्छौँ। तपाई पनि हामीसँग दुःख सुख आदान प्रदान गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। हाम्रो ठेगाना कार्यक्रम किसान, काठमाडौं मिडिया, अनामनगर, काठमाडौं। तपाई हामीसँग युट्युबमा, फेसबुकमा र इमेलमा जोडिन सक्नुहुनेछ। तपाईबाट प्राप्त हुने सुझाव हाम्रो मार्ग हो भने सूचना, ज्ञान, सिप र अनुभव सिकाई पाठशाला हो। यस पाठशालामा तपाईको सहभागिताको खाँचो छ। प्रसङ्गसँगै आजका लागि कार्यक्रमबाट छुटिने बेला भइसकेको छ। अर्को साता थप सामग्रीका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
तिमी छौ र किसान साथी सबै बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान किसान
किसान